सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीका वरिष्ठ नेता डा.बाबुराम भट्टराईले संञ्चार माध्यम सरकारको नियन्त्रणमा भए पनि हितकारी हुन सक्ने बताउनु भएको छ। त्यस्ता संञ्चार माध्यमको प्रकृति राज्यको व्यवस्थाको स्वरूपले निर्धारण गर्ने नेता भट्टराईले बताउनु भएको छ। राज्यको चरित्र जनमुखी हुँदाको अवस्थामा सरकार नियन्त्रित भए पनि संञ्चार माध्यमले जनहितमा काम गर्ने नेता भट्टराईको ठहर छ। मुलुककै जेठो दैनिक अखबार गोरखापत्रको 108औं तथा गोरखापत्र संस्थानको 46औं वार्षिकोत्सव समारोहमा बोल्दै नेता भट्टराईले त्यस्तो धारणा राख्नु भएको हो। गोरखापत्र लगायतका सरकारी संञ्चार माध्यम स्वायत्त हुन् भन्ने आफूहरूले चाहेको उहाँको भनाइ थियो। नयाँ नेपाल निर्माणमा सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्दै नेता भट्टराईले सो अनुरूप सञ्चार माध्यमले सन्तोषजनक रूपमा दायित्व पूरा गर्न नसकेको गुनासो गर्नुभएको थियो।
नयाँ नेपालमा सञ्चार माध्यमको भूमिका के हुने र त्यसमा एउटा अग्रणी प्रकाशन संस्था गोरखापत्रको के भूमिका रहने भन्ने एउटा ज्वलन्त प्रश्न हो भन्ने हामीलाई लाग्छ। र मित्रहरूले यहाँ कटाक्ष पनि गर्नुभयो र मलाई के लाग्छ भने निश्चित रूपमा सञ्चार साधन, सञ्चार माध्यम भनेको एउटा असाध्यै महत्त्वपूर्ण विषय हो। सूचना प्रवाह गर्ने, विचार र ज्ञान प्रवाह गर्ने माध्यम त्यो निजी मुनाफाको साधन हुने कि एउटा सामूहिक दायित्व र सेवाभावको साधन बन्ने, यो एउटा गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा नेता भट्टराईले नयाँ नेपाल निर्माणको दायित्वबाट कोही पनि पन्छन नमिल्ने बताउनु भएको थियो। देशको तीव्र आर्थिक विकास बिना लोकतन्त्र र दिगो शान्ति सम्भव नहुने उहाँको तर्क थियो। सो अवसरमा संस्थानले मधुपर्क सम्मानबाट बैरागी काइँला र खगेन्द्र सङ्ग्रौला तथा वर्ष युवा व्यक्तित्वबाट काङ्ग्रेसका युवा नेता गगन थापालाई सम्मान गर्ने घोषणा गरेको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।